गोर्खा राष्ट्र विद्यार्थी मोर्चाद्वारा सांसद राजु बिष्टले पश्चिम बङ्गाल परीक्षामा भएको भाषा सम्बन्धी समस्यालाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीलाई लेखेको पत्रलाई स्वागत जनाउँदै गोराबिमोले केन्द्र सदस्य अनमोल निरौलाले पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्।
नमस्कार, म अनमोल निरौला, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको केन्द्रीय संयोजक। आज तपाईँहरू माझ आउनको कारण के थियो भन्दामा, जुन हाम्रो माननीय सांसद राजु बिष्टजीले अनरेबल सिएम म्याडमलाई जुन पत्राचार गर्नुभएको छ, त्यस पत्राचारको हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको केन्द्रीय समितिबाट हामी स्वागत जनाउँदछौँ। कारण उहाँले जुन विषयवस्तुमा गर्नुभएको छ त्यो त सबैलाई अवगत छ, जसलाई थाहा छैन हामी भनौँ कि जुन वेस्ट बेङ्गल मतलब गभर्मेन्ट सर्भिसेसको लागि अहिले जुन चाहिँ एक्जाम्सहरूको लागि जुन एउटा ल्याङ्ग्वेजको प्रब्लम भएको छ कि हिल सब डिभिजन अनि कालिम्पोङ डिस्ट्रिक्टमा खालि नेपाली अब्लिक गोर्खा भाषा चल्ने अनि अरू उसमा चाहिँ नचल्ने भन्ने छ। तर गोर्खाभाषीहरू, हामी गोर्खा समुदायहरू यस पहाड क्षेत्रमा मात्र होइन, हामी तराईमा छौँ, डुवर्समा छौँ, अन्य प्लेन रिजनहरूमा पनि हामी बसोबासो गर्दछौँ। र त्यस रिजनको विद्यार्थीहरूले चाहिँ जसले आफ्नो प्राथमिक शिक्षा नेपाली अब्लिक गोर्खा भाषामा जसले आफ्नो शिक्षा अर्जन गरेका छन्, उहाँहरूको लागि एकदमै तकलिफ हुने गरेको छ। र यो एक्जाम उहाँहरूले दिनु नपाउने, किनभने उहाँहरूलाई अब त्यो नेपाली अब्लिक गोर्खाको प्रावधान छैन। त्यसै कारणले गर्दाखेरि उहाँहरूले यस्तो एक्जामहरूबाट वञ्चित बनेका छन् र आफ्नो भविष्य अन्धकार भएका छन्। इच्छा भएर पनि अब कतिले त अन्य भाषाहरू बुझ्दछन्, तर प्रायःले आफ्नो मदर टङलाई नै एउटा एम्फेसिस गर्छ, इम्पोर्टेन्स दिन्छ। तर यसो हुनाले गर्दाखेरि उहाँहरूले आफ्नो यो एक्जामहरूको लागि वञ्चित बनेर आफ्नो भविष्य अन्धकार भएको छ। यसको लागि हामीलाई पनि धेरै दुःखहरू लाग्छ र अनरेबल सिएम म्याडमलाई गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट पनि हामी रिक्वेस्ट गर्दछौँ कि तपाईँले यस सिचुएसनलाई छिटो एउटा पोजिटिभ फिडब्याक दिएर एउटा सठिक स्टेप उठाइदिनुहुन्छ भन्ने हामी यहाँबाट निवेदन टक्राउँदछौँ। किनकि पहाडमा मात्र होइन, गोर्खाभाषीहरू तराई डुवर्समा पनि बसोबासो गर्दछन्। उहाँहरूको विद्यार्थीहरूको पनि भविष्य उज्जवल होस्। उहाँहरू पनि पहाडको विद्यार्थीहरू खालि देशको कर्णधार होइनन्, उहाँ बसोबासो गर्ने विद्यार्थीहरू पनि कर्णधार हुन्। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष, फाउन्डर अध्यक्ष सुभाष घिसिङज्यूले राष्ट्रिय हितको लागि जब हाम्रो नर्थ इस्ट रिजनबाट हामी गोर्खा भाषीहरू खेदिँदै थियौँ, त्यसको राष्ट्रिय उन्मुक्तिको निम्ति, गोर्खा भाषाहरूको राष्ट्रिय उन्मुक्तिको निम्ति, गोर्खा जातिको राष्ट्रिय उन्मुक्तिको निम्ति चाहिँ उहाँले यो पार्टी खोल्नु भएको थियो। र यही पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको एउटा कार्यकर्ता भएको हैसियतले म एउटा माग राख्दछु कि हामीले राष्ट्रिय हितमा नै हेरेर हाम्रो गोर्खा भाषीहरूलाई, गोर्खा विद्यार्थीहरूको लागि हामीले काम गरेको हुनुपर्छ। त्यसै कारणले म यहाँबाट सिएम म्याडमलाई अपिल गर्दछु कि श्रीमान राजु बिष्टजीले जुन एउटा पत्रचार गर्नुभएको छ त्यसको एउटा पोजिटिभ फिडब्याक होस् र चाँडोभन्दा चाँडो यो जुन एउटा समस्या छ यो सुल्झेर जाओस् भन्ने हामी अनरेबल म्याडमलाई गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा अर्थात् Gorkha National Student Front, student wing of GNLF बाट हामी विनम्र फेरि पनि निवेदन गर्दछौँ। र अर्को मुख्य विषय के हो भन्दामा भोलि हुने जनसभामा स्टुडेन्टहरू, युथहरू फेरि पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूले जान्नुपर्छ, किनभने तपाईँहरूको भविष्यसँग एउटा रिलेटेड यो एउटा जनसभा हो। किनकि तपाईँहरूले एउटा पोलिटिकल कन्सियसनेस राख्नुपर्छ के हुँदैछ, किनभने भोलिको दिनमा जे पनि हुन्छ तपाईँको भविष्यसँग लिङ्क भएको हुन्छ। र माननीय पार्टी अध्यक्ष अनरेबल प्रेसिडेन्ट अफ GNLF श्रीमान घिसिङज्यूले नै भोलि एउटा सम्बोधन राख्नुहुन्छ र पार्टीको के छ लाइन, कसो छ र यो राजनीतिक परिवेशमाथि नै उहाँले चर्चा परिचर्चाहरू गर्ने एउटा सम्भावना छ। र धेरै कुरा हामीले बुझ्न सक्छौँ कि हाम्रो चाहिँ के हुँदै रहेछ, कसो हुँदै रहेछ भन्ने यो बुझ्ने मौका हो कि हाम्रो भविष्यसँग खेलवाड त भएको छैन, हाम्रो भविष्य ठिकमा छ कि छैन, हाम्रो भविष्यमा सठिक लाइनमा लाँदैछ कि लाँदै छैन नेतृत्वहरूले भन्ने यो कुरा बुझ्ने मौका हो। र यस मौकालाई नगुमाऊ। तपाईँहरूलाई फेरि पनि हामी अपिल गर्दछौँ, 31 तारिकको यस महाजनसभामा श्रद्धाञ्जली स्वरूप जुन अतुल्य सुभाष घिसिङको श्रद्धाञ्जली स्वरूप जुन जनभेला भएको छ त्यस जनभेलामा तपाईँहरू पनि आइदिएर सामेल बन्नुहोस् भनी हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट सम्पूर्ण युवावासीलाई र विद्यार्थीवर्गलाई हामी अपिल गर्दछौँ। र साथै गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट हामी भोलि जति पनि पब्लिक इन्कन्भिनियन्स हुन जान्छ, जति पनि युवाहरूले आफ्नो बहुमूल्य समय दिएर जो बजारमा के के कामहरू हुन्छ, उहाँहरूको जुन एउटा काम स्थगित हुने if suppose भयो भने पनि हामी त्यसको लागि क्षमा याचना गर्छौँ। पार्टीले त अलरेडी क्षमा याचना मागिसकेको छ, तर पनि हामी फ्रन्टल अर्गनाइजेसनको तर्फबाट पनि तपाईँहरूलाई फेरि पनि हामी अपोलोजी एउटा तपाईँहरूलाई टक्राउँदछौँ। हामीलाई क्षमा गरिदिनुहोस् भोलिको दिनमा केही तपाईँलाई इन्कन्भिनियन्स भयो भने। र आज हाम्रो गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको दार्जिलिङ शाखामा दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अविनाश दाजुको नेतृत्वमा एउटा सभा राखिएको थियो। त्यस सभामा पनि भोलि पब्लिक इन्कन्भिनियन्स नहोस्, पब्लिक कन्भिनियन्समा के कसो हामी फ्रन्टल अर्गनाइजेसनले एउटा सहयोग पुर्याउन सक्छौँ, त्यस विषयमा पनि चर्चाहरू परिचर्चा भयो। त्यसको लागि पनि हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। र फेरि पनि 31 जनवरीको दिन तपाईँहरू आई जनभेलामा सामेल हुनुहोस्, आफ्नो भविष्यको निम्ति, साँचो परिवर्तनको निम्ति र आफ्नो के कसो हुँदैछ राजनीतिक परिवेश बुझ्नको निम्ति तपाईँहरू आइदिनुहोस्। र अन्तमा फेरि पनि अनरेबल सिएम म्याडमलाई हामी निवेदन गर्दछौँ कि यस जुन एउटा यो सिचुएसन क्रिएट भएको छ, जुन तराई डुवर्सको विद्यार्थीहरू, गोर्खा विद्यार्थीहरू जुन वञ्चित बनेका छन्, त्यसको लागि एउटा पोजिटिभ फिडब्याक लिएर चाँडोभन्दा चाँडो यसको पहल गरिदिनुहोस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।